धेरै ठाउँमा गइसकेँ, धेरै जनताको चाहिँ सबैका दुःख सुखहरू मैले देखेँ। देशको विकराल परिस्थिति छ। हामी अहिले अर्काको आश गरेर बस्ने अवस्थामा छैनौँ। हामी नेपालीले नै नेपालका लागि गर्नुपर्छ। त्यसकारण तिमीहरू अहिले यहाँ छौ, तिमीहरू एकजुट भएर किन अगाडि बढ्न सक्दैनौ, किन अगाडि नबढेका, अब अगाडि बढ भनेर केशव दाईलाई छेउमा राखेर हामी सबैजनालाई एकैसाथ राखेर महाराधिराज सरकारबाट हुकुम भएको हो। अहिले कुन धरातलमा उभिएका छौँ, मुलुकको वास्तविक मानचित्र कुन परिस्थितिमा छ भन्ने कुराको राम्रो चित्रण गर्नुभएको छ र यो कुराहरूलाई नदोहोऱ्याइकन अब हामी कसरी अगाडि बढ्ने र देशलाई कसरी निकास दिन सकिन्छ भन्ने कुरामा चिन्तित भएर यहाँहरू सबै यहाँ पाल्नु भएको छ। वास्तवमा हामी सबैलाई चिन्ता छ, हामी सबै रात दिन चाहिँ अरू कुरा हाम्रो केही पनि छैन, चाहिँ देशमा कसरी शान्ति, अमन चैन र जनतामा चाहिँ कसरी चाहिँ एउटा भविष्यको सुनिश्चितता हुन सक्छ भन्ने कुरामा हामी सधैँभरि चिन्तनशील रहेका छौँ र यसै सन्दर्भमा आजको यो कार्यक्रम प्रवचन गोष्ठी आयोजना गरिएको छ। श्री 5 महाराधिराज सरकारबाट समय समयमा चाहिँ यो विगत लामो समयदेखि पहिला पनि मेची महाकाली, अब अघि हाम्रो महाकाली भन्दा पारी पनिको कुरा आयो, यो सबै भनौँ न समुच्च नेपाल देशको एउटा भ्रमण गर्ने र त्यहाँ जाने अनि जनताको दुःख सुख बुझ्ने यो पहिलादेखि नै सरकारको जुन चाहिँ निरन्तर चलिराखेको कुरा छ। कतिपय ठाउँमा त मैले पनि अवसर पाएको थिएँ र मलाई के लाग्थ्यो भने मान्छेहरू दिनभरि भरे 3 बजे राजाको सवारी छ भने 12 बजे नै हातमा फुल बोकेर गएर चाहिँ लाइनबद्ध भएर मान्छेहरू बस्थे अनि सरकारको सवारी भएपछि ठेल मठेल गरेर गएर आफ्नो दुःख सुख सुनाउँथे। तर सरकारबाट केही कुरा पनि यो उनीहरूले मलाई यस्तो पर्यो, दुःख पर्यो, यो भयो ऊ भयो भन्दा सरकारबाट केही कुरा पनि चाहिँ आउँदैन थियो। अनि एक दिन मैले मौका पाएँ, सुदूरपश्चिमको भ्रमणको बेला थियो र म त्यतिखेर सरकारको चाहिँ यो मिडियालाई अलिकता सहयोग गर्नको लागि भनेर मौका पाएको थिएँ म। अनि साँझ मैले सरकारलाई चाहिँ आफ्नो कुरा राख्ने बेलामा मैले सरकारलाई जाहेर गरेँ, सरकार यसरी मान्छेहरूले चाहिँ यसो यसो भन्छन्, यस्तो दुःखको कुराहरू गर्छन्, तर सरकारबाट त के पनि हुकुम भएन नि भनेर मैले भनेँ। मलाई त के पनि किन भएन होला, सरकारबाट त केही कुरा आउनु पर्थ्यो, राजालाई सुनाइसकेपछि त्यत्रो भन्ने लागेको थियो। र महाराज सरकारले मलाई त्यो बेला के हुकुम भयो भनेदेखि मलाई पनि तिमीलाई जस्तै दुःख लाग्छ, तिमीलाई अहिले जस्तो उनीहरूका कुरा सुन्दा दुःख लाग्यो, मलाई पनि त्यस्तै दुःख लाग्छ, तर अहिले हामी उनीहरूलाई केही पनि भन्न सक्ने परिस्थितिमा हामीहरू छैनौँ भनेर यो कुरा आज मैले यहाँहरू समक्ष भने। महाराधिराज सरकारसँग भएको कुरा भन्न पनि पर्ने रहेछ, तर वास्तवमा भन्न हुने हो कि होइन थाहा छैन मलाई। यसको अर्थ के हो भनेदेखि अघि नै हाम्रो आदरणीय किशोरी महतोज्यूले भनिसक्नुभयो कि तिमीहरू किन मिल्दैनौ, नमिल्ने हो भने अब कसरी अगाडि बढ्न सकिन्छ त? महाराधिराज सरकारले हामी सबैलाई राखेर यो कुरा हुकुम भएको हो। अब सबै मिलेर अगाडि बढ्नुको विकल्प छैन। म धेरै ठाउँमा गइसकेँ, धेरै जनताको चाहिँ सबैका दुःख सुखहरू मैले देखेँ। देशको विकराल परिस्थिति छ। हामी अहिले अर्काको आश गरेर बस्ने अवस्थामा छैनौँ। हामी नेपालीले नै नेपालका लागि गर्नुपर्छ। त्यसकारण तिमीहरू अहिले यहाँ छौ, तिमीहरू एकजुट भएर किन अगाडि बढ्न सक्दैनौ, किन अगाडि नबढेका, अब अगाडि बढ भनेर केशव दाईलाई छेउमा राखेर हामी सबैजनालाई एकैसाथ राखेर महाराधिराज सरकारबाट हुकुम भएको हो। त्यसपछि दाईले पनि प्रयास गरिरहनु भएको छ, हामी सबैजनाले उहाँलाई पनि हामी साथ दिइरहेका छौँ र हामीले पनि आफ्नो ठाउँबाट प्रयत्न गरिराखेका छौँ। र मलाई के लाग्छ भनेदेखि हामी राजावादीहरू अब हामी सबैलाई थाहा छ, हामी कोही पनि कसैको पनि दुश्मन छैनौँ, हामी कोही पनि कसैको खुट्टा तानेर हिँडेका छैनौँ। तर परिस्थितिले हामीलाई के गरायो भनेदेखि हामी आफ्नै आफ्नै बाटो आफ्नै आफ्नै डम्फु बजाएर कुनै बेला हामी हिँड्यौँ होला, तर अहिले देशकाल परिस्थितिले हामीलाई धेरै परिपक्व बनाएको छ जस्तो मलाई लाग्छ। त्यसकारणले एकता नै बल हो, एकता नै मिल्न पर्छ, मिल्नुको विकल्प छैन। हामी मिलेका पनि छौँ, कहिल्यै नमिलेकाहरू टाउको मूल्य तोक्ने र टाउकोमा गोली ठोक्नेहरू अहिले एक ठाउँमा भइराखेका छन्, जसले यो देशमा 18-19 हजार रेकर्डेड मान्छेहरू, नन रेकर्डेड कति कति मान्छेहरू मारे, तिनै मान्छेहरू।
अहिले सत्तामा छन्। जसले हिजो टाउको मूल्य तोक्यो, जसले टाउकोमा गोली ठोक्यो, ती मान्छेलाई त राजाले देशद्रोही भनेको होइन, टेरोरिस्ट भनेको होइन। तिनीहरूको टाउको मूल्य राजाले तोकेको होइन। टाउको मूल्य काङ्ग्रेस एमालेहरूले माओवादीको टाउको मूल्य तोकेको हो। तर आज माओवादीहरू, काङ्ग्रेसहरू, एमालेहरू राज्यको ढुकुटी लुट्नका लागि, यो देश चाहिँ लुट्नका लागि एकजुट हुन सक्छन् भने हामी किन एकजुट हुन सक्दैनौँ? हामी एकजुट नभएका भए अहिले यस्तो परिस्थितिमा टस मस नभइकन 5 घन्टासम्म हामी किन यहाँ बसिरहेका छौँ त? बसिरहेका छौँ नि, यही हो हाम्रो युनिटी। त्यस कारणले यो युनिटी सधैँभरि रहनुपर्छ र सदा सर्वदा रहनुपर्छ, रहेको छ। र अब हाम्रो आउने जेनेरेसनलाई, हाम्रो भावी पुस्तालाई यो देशको जिम्मेवारी, एउटा उत्तरदायित्व हामीले बढाउन सकेनौँ भनेदेखि देश देश रहँदैन। अघि नै अग्रजहरूले भनिसक्नु भएको छ, त्यो कुराहरूलाई फेरि म दोहोऱ्याउन चाहन्न। त्यस कारणले महाराजधिराज सरकारको भावना हामी सबैजनाले बुझेका छौँ। श्री 5 महाराजधिराज सरकारप्रति, नेपालको राज संस्था, हाम्रो अभिभावकीय राज संस्थाप्रति हाम्रो अगाध भक्ति र श्रद्धा छ। तर कोठे भक्तिले मात्रै अब यो देश निर्माण हुन सक्दैन। आज हामी राजाको 78औं शुभ जन्मोत्सव मनाइरहेका छौँ। समय भन्ने कुरा साह्रै महत्त्वपूर्ण समय हो। हामी 78 वर्ष पुगेका राजासंग के माग्ने? अब हामीले समयको पाबन्दीलाई पनि हेरौँ न। हामीले माग्ने होइन, हामी त जाग्ने हो। अब हामी त अब उठ्ने हो। अब त हामी त एकदमै अगाडि बढ्ने हो, जुट्ने हो। त्यस कारणले अब हामी ढिलो नगरिकन कसैको अभियान होस्, कसैको पार्टी होस्, कसैको सङ्गठन होस्, कसैको संस्था होस्, कोही व्यक्ति सिङ्गल होस्, तर उसले यदि राज संस्था, हिन्दू अधिराज्य र यो देशको निर्माणको निम्ति योगदान गर्न चाहन्छ भने त्यसलाई हामीले स्वागत गर्नुपर्छ, साथ साथ लिएर हिँड्नुपर्छ, हामीले साथमा साथ दिनुपर्छ, चाहे उसको व्यक्तिगत कुरा हामीलाई मन परोस् या नपरोस्। किनभनेदेखि हाम्रो भावना, हाम्रो उद्देश्य र हाम्रो चाहिँ एजेन्डा साझा छ। समयको पाबन्दी छ। म जाँदा जाँदै एउटा के चाहिँ यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु भने श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार राजा मात्रै नभएर उहाँ एउटा गीतकार, कवि र वरिष्ठ मूर्धन्य गीतकार होइबक्सन्छ। उहाँको साहित्यिक जीवनको पनि एउटा पाटो छ र उहाँका लेखकीय जुन भावहरू छन् तिनले हामीलाई ठुलो मार्गदर्शन गरेको छ। मेरो भाषण भन्दा पनि त्यो कुरा महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लागेको छ। त्यसो हुनाले म यहाँहरू समक्ष श्री 5 महाराजधिराज सरकारको 2037 सालमा रेकर्ड भएको स्वर चाहिँ प्रकाश श्रेष्ठ र सङ्गीत शम्भुजित बास्कोटाको एउटा कविता यहाँहरूलाई सुनाउन चाहन्छु। त्यो कवितामा उहाँले कस्तो मार्गदर्शन गर्नुभएको छ भन्ने कुरा हामीले अनुभूत गर्न सक्छौँ। बाँच्नु नै छ यदि भने बाँच नेपाली भई, यो गीत हो। बाँच्नु नै छ यदि भने बाँच नेपाली भई, बोल्नु नै छ यदि भने बोल नेपाली नै। बाँच्नु नै छ यदि भने बाँच नेपाली भई, बोल्नु नै छ यदि भने बोल नेपाली नै। आमाको नै गर यदि गर्ने भए याद, आमाको नै गर यदि गर्ने भए याद, भएकोमा नेपाली नै बाँच गर्व साथ, भएकोमा नेपाली नै बाँच गर्व साथ, बाँच्नु नै छ यदि भने बाँच नेपाली भई। दुई हात जोड्ने भए जोड नेपाललाई, दुई हात जोड्ने भए जोड नेपाललाई, आमालाई रोज पाउने भए ईश्वरलाई, सुन हिरा यही खोज नगरेर बेर, सुन हिरा यही खोज नगरेर बेर, आफूलाई पाउने भए नेपाललाई हेर, बाँच्नु नै छ यदि भने बाँच नेपाली भई, बोल्नु नै छ यदि भने बोल नेपाली नै। मुटुभरि छातीभरि नेपाली भई बाँच, मुटुभरि छातीभरि नेपाली भई बाँच, हर सारा सास सास मेची काली लिई बाँच। मेरो पनि आँखाले अलिक धोका खान थालेछ। हर सास सास मेची काली लिई बाँच, माटो पारी पवित्र यो धरतीको बाचा, नेपाल यो तातो रगत लिई बाँच, नेपाली हौ भने तिमी बोक नेपाललाई।
नेपाली हौ भने तिमी बोक नेपाललाई, मुटुको यो धड्कनमा साँच नेपाललाई। नेपाली हौ भने तिमी बोक नेपाललाई, मुटुको यो धड्कनमा साँच नेपाललाई। नेपालकै माया गर माया लाग्छ भने, नेपालकै माया गर माया लाग्छ भने, नेपालकै निम्ति मर मर्न पर्छ भने, नेपालीकै निम्ति मर मर्नु पर्छ भने, बाँच्नु नै छ यदि भने बाँच नेपाली भई, बोल्नु नै छ यदि भने बोल नेपाली नै। धन्यवाद। र यो कविता या गीत मात्र होइन, यो देशका लागि एउटा ठुलो मार्गदर्शनको, हामीलाई पथ प्रदर्शकको एउटा भाव हो भन्ने भावनाले मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। मलाई सुनिदिनु भयो, त्यसका निम्ति म यहाँहरूप्रति कृतकृत हुँदै मेरो वाणीलाई म यहीँ विराम गर्न चाहन्छु। यसपछि।